आज चाहिँ हामी अब यो QGIS बाट चाहिँ KML लेयरलाई चाहिँ गुगल अर्थबाट बनाएको फाइल यो मसँग प्लट 1 भन्ने छ। अब यो KML लेयरलाई चाहिँ सेप फाइलमा चाहिँ अब कन्भर्ट गर्न धेरै सजिलो छ। सुरुमा यसलाई इम्पोर्ट गर्छौँ अनि त्यसपछि चाहिँ एक्सपोर्ट चाहिँ सेप फाइलमा गरेपछि सेप फाइलमा भइहाल्छ है। सुरु मसँग चाहिँ यो प्लट छ, यो एरियालाई चाहिँ प्लट 1 भनेर दिएको छु होइन। अब यसलाई चाहिँ मैले QGIS बाट चाहिँ सेप फाइलमा कन्भर्ट गर्छु। अब यो फाइल अहिले डिस्कार्ड गरिदिन्छु, मैले सेभ गरिसकेको छु यो प्लट 1 भनेर। अब यसलाई चाहिँ हामी QGIS खोल्छौँ। QGIS खोलेर हामीले डाइरेक्ट यताबाट चाहिँ भेक्टर डाटा एड गरे पनि हुन्छ होइन, नभए यसमा चाहिँ लेयर भन्ने छ, एड डाटा भन्ने छ, एड भेक्टर लेयर भन्ने छ। अब यसबाट गएर हामीले कहाँनिर आफूले सेभ गरेर, मैले चाहिँ प्लट 1 अघि नै खोलेको डाइरेक्ट आयो। मैले चाहिँ यहाँ नोटबुक भन्ने फोल्डरमा चाहिँ सेभ गरेर राखेको थिएँ प्लट 1 भनेर। यसलाई ओपन गर्छु अनि एड गर्छु। अब मेरो चाहिँ के छ भन्दाखेरि एउटा मात्रै पोलिगन छ, त्यसलाई सेलेक्ट गरेँ है। अब यहाँ लाइन पोलिगन पोइन्टहरू आउँछ, यहाँनिर लिस्ट दिन्छ, आफूलाई जुन चाहिँ एड गर्न मन लाग्यो त्यो चाहिँ एड लेयर गर्ने। मैले चाहिँ एउटा मात्रै पोलिगन बना भएर अहिले पोलिगन मात्रै आयो है। क्लोज गरिदिने। अब यो चाहिँ हाम्रो के भयो त KML file भयो। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि राइट क्लिक गरेर एक्सपोर्ट गर्ने, सेभ फिचर्स एजमा गएर अनि यो फर्मेटलाई चाहिँ केमा राख्ने, यो सेभ फाइलमा राख्ने, सेभ फाइलको लागि। अनि फाइल नेममा गएर अब कहाँनिर लगेर सेभ गर्ने हो आफूले, मैले चाहिँ नोटबुक भन्ने फोल्डरमा लगेर प्लटको पोलिगन, प्लट पोली भनेर सेभ गर्छु अथवा पोलिगन भनेर यसरी सेभ गरेँ है। अब अर्को लेयर नेम, अब जस्तै यो CRS भनेको प्रोजेक्सन सिस्टम हामीले छान्नु पर्यो। अब यो चाहिँ 45 को हो, ओके गरेँ मैले UTM Zone 45, अरू एज it is छोडिदिने। आफूले कुन प्रोजेक्सन सिस्टममा चाहिँ सेभ गर्ने हो त्यो चाहिँ छान्नु पऱ्यो है। अब त्यसपछि ओके गरिदिने। यो चाहिँ के भयो त हाम्रो, अब जुम टु लेयर्स, यो चाहिँ हाम्रो सेभ फाइल भयो। अब यो के प्लटको पोलिगनको सेभ फाइल पनि बन्यो, तर अब हामीसँग यो पोलिगनको सेभ फाइल त छ, अब यसको भर्टिसेसहरू कोअर्डिनेट XY coordinate त छैन नि त हामीसँग। अब यसलाई पनि के गरौँ त, एक्सट्र्याक्ट गरौँ भर्टिसेसलाई पनि है। अब त्यसको लागि सुरुमा म चाहिँ यो कलर चेन्ज गरिदिन्छु अलिकति, हामीलाई भर्टेक्सहरू एडिट गर्न पनि सजिलो हुन्छ। सिम्पल फिलमा जाने, सिम्पल फिलमा गइसकेपछि यो फिल स्टाइललाई नो ब्रस गरिदिने, अलिकति स्ट्रोकको बढायो भने बाउन्ड यो बोर्डर लेन्थ, बोर्डरको चाहिँ वाइड त अलिकति बढ्छ यसरी। अब यसलाई चाहिँ हामीले चाहिँ अब के, अब हामी चाहिँ भर्टेक्स प्रोसेसिङ, भर्टेक्स पोइन्टहरू चाहिँ निकाल्न गइरहेछौँ यो पोलिगनको। अब यो पोलिगनको मात्र होइन, लाइनको पनि छ भने लाइनको पनि मिल्यो होइन, अनि पोलिगनको छ भने पोलिगनको पनि मिल्यो। अब यसको लागि चाहिँ हामीले के गर्छौँ त, भर्टेक्सलाई चाहिँ एक्सट्र्याक्ट गर्छौँ। त्यसको लागि चाहिँ प्रोसेसिङमा जाने, टुल बक्समा जाने, प्रोसेसिङमा जाने, टुल बक्समा जाने। टुल बक्समा गइसकेपछि अब हामी एक्सट्र्याक्ट भर्टिसेस भन्नेमा जाने। अब यहाँ सर्च गरौँ हामी एक्सट्र्याक्ट भर्टिसेस भन्ने यहाँ छ है, एक्सट्र्याक्ट भर्टिसेस। अब यसलाई क्लिक गरौँ, अब यस्तो आउँछ यो। अब कुनको हो त हामीले उ गर्ने भनेको यो प्लट पोलिगनको है, अघि हामीले पोलिगन बनाएको। अनि त्यसपछि भर्टिसेस कुन फाइलमा सेभ गर्ने त हामीले भन्दाखेरि अघिकै नोटबुक फाइलमा सेभ गर्छु म। यसमा चाहिँ स्टेसन भनेर नाम दिन्छु त्यो भर्टिसेस पोइन्टहरूलाई, XY कोअर्डिनेटलाई सेभ गर्ने। सेभ गरिसकेपछि अब रन गरिदिने, कम्प्लिट भएर आइसक्यो यहाँ, क्लोज गर्ने। यो भर्टिसेसहरू देखिन्छ, जहाँ जहाँ टर्निङ पोइन्ट छ त्यहाँनिर चाहिँ के भयो त भर्टिसेसहरू बनेर बसेको छ। अब यो भर्टिसेस बनिसकेपछि अब यसलाई त हामीले के गर्नु पऱ्यो, ओपन एट्रिब्युट टेबल गर्नु पऱ्यो, हेर्नु पऱ्यो त्यसमा आछ कि आएको छैन हाम्रो भर्टिसेस भन्दाखेरि। भर्टिसेसको के गर्नु पऱ्यो त हामीले XY calculate गर्नु पऱ्यो नि त अब कोअर्डिनेटहरू है। पहिला म यसलाई सानो बनाउँछु यो साइजलाई। अब सानो बनाउनुतिर लागिनँ म। अब यसलाई के गर्छु भन्दाखेरि क्यालकुलेट जियोमेट्री गर्छु सुरुमा। क्यालकुलेट जियोमेट्री गरेर यहाँ एक्स कोअर्डिनेट थप्छु, इन्टिजर यही छोडिदिन्छु, यो 1 2 3 इन्टिजर छोडिदिन्छु। अनि यहाँ डलर एक्स भनेर सर्च गर्छु, डबल क्लिक गरेपछि अप्लाई गरिदिने अनि यहाँ एक्स कोअर्डिनेट थपिन्छ है। त्यसै गरी अब यो नकाटिकन यसमा म सिधै वाइ पनि क्यालकुलेट गरिहाल्छु, काटेर पछि गरे पनि हुन्छ, हेरेर पहिला हेरौँ आएको छ कि आएको छैन। ल यहाँनिर चाहिँ एक्स कोअर्डिनेट भनेर यहाँनिर आइसकेको छ है। यहाँनिर यो धेरै भयो पोइन्टहरू, एट्रिब्युट डाटामा धेरै यो रो एन्ड कलम, यसलाई चाहिँ अब तपाईँले म्यानुअली यदि चाहिँदैन भने डिलिट गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ टगल एडिटिङ भन्ने छ होइन, यसमा क्लिक गर्ने, सेभ गरिदिने अनि यसलाई टगल एडिटिङमा जाने। टगल एडिटिङमा गइसकेपछि यहाँ डिलिट फिल्ड भन्ने छ, अब यसमा जाने डिलिट फिल्ड, अब के के डिलिट गर्ने हो यहीँबाट यसरी डिलिट गर्न सकिन्छ है। नेम, डिस्क्रिप्सन, जस्तै अब म एउटा चाहिँ यो ड्र अर्डर भन्ने डिलिट गरिदिन्छु। यहाँ धेरै ड्र अर्डर यहाँ छ, ड्र अर्डर, यसरी ओके, यसरी डिलिट गर्न सक्नुहुन्छ। अब पहिला सुरुमा हामी त्यो why coordinate नै क्यालकुलेट गरौँ, फेरि फिल्ड क्यालकुलेटरमा जाऊँ अनि वाइ लेखौँ, यसलाई एज it is राखौँ, डलर why यहाँ टाइप गरौँ, डलर why यसरी डबल सेलेक्ट गर्ने, अप्लाई ओके गर्ने। एक्स र why coordinate पनि आयो। यसरी नै हामीले चाहिँ के गर्न सक्छौँ, कुनै पनि पोलिगनको चाहिँ भर्टिसेसहरू चाहिँ निकाल्न, लाइनको पनि यसरी नै गर्ने हो है। यो भयो। अब अर्को भनेको अब जस्तै अब यो कोअर्डिनेटलाई अब हामीले चाहिँ अब एडिट गर्नु पऱ्यो। अब यसलाई सेभ गरौँ पहिला, यो एक्सवाई क्यालकुलेट गरिसकेका छौँ हामीले। अब यो एक्सवाई क्यालकुलेट गरिसकेपछि हाम्रो त कोअर्डिनेटहरू आयो, अघिकोमा त सेभ आएको छैन यो स्टेसनमा होइन। अब यसलाई एक्सपोर्ट गर्ने, सेभ फिचर्स एज गरेर अब ESRI save फाइलमा गएर मैले यसमा चाहिँ के गर्छु त फाइनल स्टेसन भनेर लेख्छु, किनभने हामीले यसमा चाहिँ के त एक्सवाई क्यालकुलेट गरिसकेका छौँ। फाइनल स्टेसन सेभ, अनि यसलाई के गर्नु 45 एन्ड अरू एज it is छोडिदिने, ओके गरिदिने। ल अब हाम्रो यसमा हेऱ्यो भने के हुन्छ त, ओपन एट्रिब्युट टेबलमा यहाँनिर जस्तै एक्सवाई कोअर्डिनेट छ। अब यसलाई जस्तै अब हामीलाई चाहिँ एक्सवाई कोअर्डिनेटको चाहिँ पोइन्ट चाहिएको छ भने सेभ फिचर्स एज गरेर हामीले चाहिँ यहाँ एएसआरआई सेभ फाइलको ठाउँमा, यो सेभ फाइलको ठाउँमा चाहिँ हामीले अब यो माइक्रोसफ्ट अफिस स्प्रेडसिट XLSX भन्ने छ, यो चाहिँ एक्सेल फाइल हो। यसमा सेभ गऱ्यो भने चाहिँ एक्सवाई कोअर्डिनेट आउँछ, त्यहाँबाट डाटा पनि हामीले के गर्न सक्छौँ त एक्सट्र्याक्ट गर्न सक्छौँ। यसलाई म सेभ गर्छु है त। अब एक्सेल फाइललाई चाहिँ एउटा नाम दिन्छु मैले पोइन्ट मात्रै भनेर, पोइन्ट भनेर यो नोटबुकमा सेभ गर्छु, सेभ ओके। अब यसमा हेरौँ नोटबुकमा गएर, जस्तै मैले के भने पोइन्ट भनेर सेभ गरेको थिएँ होइन। अब यो एक्सेल फाइल खुल्दैछ, खुलिसकेपछि हामीले यहाँनिर चाहिँ हेर्न सक्छौँ यी एक्सवाई कोअर्डिनेट, यो नै हाम्रो चाहिँ के हो त जिपिएस कोअर्डिनेट अथवा चाहिँ लङ्गिच्युड ल्याटिच्युड हो है। यो कोअर्डिनेट चाहिँ यही कोअर्डिनेटबाट फेरि हामीले चाहिँ लाइन पोलिगन बनाएर काम गर्न सक्छौँ। र जस्तै अब यो ल अब यो बनिसकेको पोलिगन भर्टेक्स पनि एक्सट्र्याक्ट गऱ्यौँ होइन, केएमएलबाट हामीले पोलिगन बनायौँ, पोलिगनको पनि भर्टेक्स एक्सट्र्याक्ट गरिसक्यौँ। एक्सट्र्याक्ट गरेर क्यालकुलेट जियोमेट्री गरेर एक्स र why coordinate पनि पत्ता लगायौँ। अब त्यसपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि कुनै कुनै यो चाहिँ भर्टिसेसहरू मिलेको छ कि छैन होइन, एडिट गर्नु पऱ्यो, तलमाथि सार्न पऱ्यो भने अब के गर्छौँ भन्ने हो। अब यसको लागि चाहिँ सुरुमा मैले चाहिँ अब यो भर्टिसेस मिलाउनलाई बेस म्याप एड गर्छु होइन, गुगल म्याप। अब यसलाई चाहिँ मैले मेरो पोलिगनको भर्टिसेस चाहिँ के हो त यसलाई टपमा लिएर जान्छु। अब यो भयो हाम्रो चाहिँ पोलिगन, अनि यो चाहिँ हाम्रो गुगल सेटेलाइटमा हेरेको है। अब यसमा कुनै भर्टिसेसहरू मिलाउनु पऱ्यो भने जस्तै अब यहाँ सबै यो भर्टिसेस यहाँ अलिकति चाहिँ बढी चाहिँ प्लट अलिकति यो भर्टिसेस तल सार्न पऱ्यो, अनि त्यसपछि कुनै भर्टिसेस यो भित्र लानु पऱ्यो भने यसलाई चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि सुरुमा टगल एडिटिङ अन गर्छौँ है। टगल एडिटिङ सुरुमा चाहिँ के गर्ने त कुन फिचर्सलाई त हामीले यो पोलिगनलाई चाहिँ एडिट गर्न लाग्यो, त्यही भएर यसलाई सिलेक्ट गरेर अनि टगल एडिटिङ अन गर्ने। त्यसपछि अनि यहाँनिर छ यो हाम्रो चाहिँ भर्टिसेस टुल्स भन्ने छ होइन, अब यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि यसरी भर्टेक्स देखाउँछ है।
अब बाहिर लग्यो भने देखाउँदैन, यहाँ ठ्याक्क पोलिगनमा छुने बित्तिकै चाहिँ भर्टिसेसहरू देखाउँछ। अब यसलाई एडिट गर्नको लागि चाहिँ के गर्ने त, यहाँनिरलाई म यो भर्टेक्सलाई अलिकति तल लानलाई यसलाई सुरुमा यो भर्टेक्सनिर लाने अनि एउटा क्लिक गर्ने, लेफ्ट क्लिक गरिसकेपछि अनि क्लिक गरेरै सार्ने है अलिकति यता। अब जस्तै यसलाई म अलिकति भित्र लान्छु। अब यसलाई सुरुमा एक क्लिक गर्ने, क्लिक गरिसकेर अनि सर अलिकति भित्र यसरी लाने। अब यसलाई यहाँनिर क्रस दिएको छ नि, यहाँनिर क्लिक गऱ्यो भने एउटा पोइन्ट थपिन्छ है यसरी। अनि यहाँनिर फेरि क्लिक गऱ्यौँ भने पोइन्ट यसरी सर्ने भयो, यसरी सार्न मिल्छ। अब यहाँनिर प्लस छ, यहाँनिर प्लसमा क्लिक गऱ्यो भने एउटा पोइन्ट थपिन्छ ए यसरी। यसलाई कहाँनिर पुऱ्याउने यसरी, सरी यहाँ एउटा क्लिक गर्ने अनि यसरी क्लिक गरेरै तान्ने है यसरी। अब यो गरिसकेपछि हामीले के हुन्छ भन्दाखेरि यसरी यो गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि भर्टिसेसहरू त चेन्ज भयो। अब म यो भर्टिसेसलाई अलिकति अलिक बढी उ गरेँ, यसलाई मिलाएर राख्छु यसरी ट्याक्क यसरी। ल अब यो भर्टिसेसहरू त हाम्रो के भयो त चेन्ज भयो नि त, हामीले ड्र्याग गऱ्यौँ होइन, उ गऱ्यौँ। अब यसलाई के गर्ने त, हाम्रो कोअर्डिनेटहरू सबै चेन्ज भएको छ। फेरि यसलाई अब सेभ गर्ने, यहीँ क्लिक गरेर टगल एडिट पनि क्लिक गरेर सेभ गरिदिने। यति सेभ गरिसकेपछि अब यो प्लट पोलिगनमा जाने अनि त्यसपछि ओपन एट्रिब्युट टेबलमा जाने। अब यो ओपन एट्रिब्युट टेबलमा गइसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि अब यो एरियाको पोलिगनको चाहिँ एरिया क्यालकुलेट गरेर हुन्छ, तर अहिले म त्यतातिर लाग्दिनँ। त्यसको लागि अब यो चेन्ज भइसकेको भर्टेक्सको के गर्ने त, हामीले एक्सट्र्याक्ट भर्टेक्स गर्ने। त्यो एक्सट्र्याक्ट भर्टेक्स गर्नको लागि हामी केमा जाने, फेरि प्रोसेसिङमा जाने। प्रोसेसिङमा गइसकेपछि टुल बक्समा जाने, सरी प्रोसेसिङमा गएर टुल बक्समा जाने अनि यहाँ एक्सट्र्याक्ट भर्टिसेस भन्ने सर्च गर्ने, एक्सट्र्याक्ट भर्टिसेस भन्ने यहाँ आइसकेको त्यही पनि यहाँ क्लिक गर्ने, डबल क्लिक। अनि त्यसपछि प्लट पोलिगनको लागि अब हामीले के गर्छौँ भन्दाखेरि फाइल सेभ गर्ने, के नाम दिन्छु मैले भने एउटा नाम दिन्छु एबिसी भनेर दिएँ अहिले मानौँ है, let it be ABC. Save गरेँ मैले अनि रन गरिदिएँ, क्लोज गरेँ। अब एबिसीमा चाहिँ के भन्छ, ओपन एट्रिब्युट टेबल, यहाँ के छ त भर्टिसेस चाहिँ भइसक्यो तर एक्सवाई कोअर्डिनेट आएन है। हाम्रो एक्सवाई कोअर्डिनेट चाहिँ क्यालकुलेट गर्नुपर्छ। त्यसको लागि हामी के गर्ने त, अब यो क्यालकुलेट जियोमेट्रीमा जाने होइन, नभए डाइरेक्ट यसरी तपाईँहरू चाहिँ यसरी झुकिनु होला होइन, यसरी नझुकिनु हुन्छ, यसमा एकचोटि क्लिक गर्ने। अब यो हाम्रो चाहिँ लेयर चाहिँ सिलेक्ट भइसक्यो अनि यहाँ डाइरेक्ट बारबाट ओपन फिल्ड क्यालकुलेटर भने यसमा क्लिक गरे नि हुन्छ, यताबाट पनि जान सक्यो। यसमा एक्स लेख्ने, 1 2 3 इन्टिजर ठिक छ, अनि सिर्फ डलर एक्स गर्ने, डलर एक्समा डबल क्लिक अप्लाई गर्ने। त्यसै गरी अब अर्को पनि वाइ पनि क्यालकुलेट गरौँ, वाइ गर्ने अनि यहाँ चाहिँ डलर why भनेर सर्च गर्ने, डलर why double click गर्ने, यो एक्सलाई काटिदिने है, अप्लाई ओके ओके गर्ने। अब यति गरिसकेपछि हामी फेरि ओपन एट्रिब्युट टेबलमा जान्छौँ अनि यहाँनिर स्लाइड गरेर हेर्छौँ, एक्स र why coordinate आएको छ। अब फेरि यसलाई के गर्ने त, अब यो एक्स र why coordinate चाहिँ यदि हामीलाई चाहिँ एक्सेलमा चाहिन्छ भने एक्सपोर्ट गरिदिने यहाँबाट यसरी एक्सपोर्ट सेभ फिचर्स एज भनेर, अनि हामीले चाहिँ यहाँबाट MS office open XML spreadsheet भनेर यसलाई सिलेक्ट गर्ने, फाइल कहाँ सेभ गर्ने हो सेभ गर्ने। जस्तै मैले एबिसी नै भनेर सेभ गरिदिएँ, सेभ गरिदिएँ। अब चाहिँ कुन कोअर्डिनेटमा चाहिँ हामीले कुन प्रोजेक्सन सिस्टममा चाहिँ सेभ गर्ने त्यो छान्ने। जस्तै मैले 45 एन सेभ, अरू एज it is छोडिदिने है। अब हामीले चाहिँ यो 45 एन छान्यौँ भने 45मै के हुन्छ त प्रोजेक्सन सिस्टममा सेभ हुन्छ। अनि त्यसपछि ओके गरिदिने। अनि अब हामीले सेभ गरेको ठाउँमा यहाँ जाने, एबिसी भन्ने मैले यहाँ सेभ गरेको थिएँ यो फाइल एबिसी चाहिँ यहाँनिर यसरी आउँछ। अनि यसलाई हामीले चाहिँ डाटालाई चाहिँ म्यानेज गर्न सक्छौँ है। यसलाई यहाँ एक्स र वाइ आएको छ।